तातो पानी चाहिँ जाडोमा चाहिँ तातो पानी आउँछ, उ गरिन्छ। अहिले तपाईँले भन्दा दुधकुण्डको रूपमा चाहिँ मान्नुभएको यो ऐतिहासिक कुराहरू छ भन्ने कुरा सुनेपछि अहिले सञ्चार माध्यमले
अलिकति कहाँ जुठो यो जुठो परेपछि बाख्रा खाने, गाई खाने।
ए भनेपछि जुठो पर्दाखेरि चाहिँ विशेष गरी गाई बाख्रा चाहिँ तपाईँहरूको ध्वस्त बनाइदिन्छ। ए।
तातो पानी चिसो महिनामा चाहिँ तातो हुन्छ अरे यो पानी, र गर्मीमा चाहिँ अब चिसो हुँदो रहेछ। अनि मैले यहाँको पानी पिएँ पनि एकदम पानी पनि मिठो रहेछ है। अनि यहाँ चाहिँ पहिला बाघहरू पनि बस्थ्यो अरे क्या, अनि नभए यस्तो जङ्गल झारी रहेछ क्या, बाघ साँच्चै नै बस्थ्यो क्या जस्तो पनि लाग्यो मलाई त एकदम।
भनेपछि भाकल गरेको कुराहरू चाहिँ पुरा हुन्छ होइन त?
हुँदैछन् र त गर्दैछ, नभए त किन हुन्थ्यो?
त्यो पनि यो मन्दिरको हामी यहाँनिर जस्तै सदस्यता भन्नु अथवा यहाँ हामी पूजा गर्ने चाहिँ 13 4 सबैको नजिक नजिकको।
यस्तो सिँढी फेरि कति ठाडो रहेछ भगवान।
यो स्थापना भएको त तपाईँको हाम्रो बाउहरूभन्दा पनि अगाडि, अब जुन यहाँ एकजना बुढो मान्छे आउँदै हुनुहुन्छ उहाँहरूको बाजेको पाला भनेपछि हाम्रो बाउहरूको बाजे भन्छ, हाम्रो जुजु बाजेहरूको पालादेखि नै लगभग अन्दाजी यो।
दर्शकवृन्द, अहिले चाहिँ हामी निशानेतर्फ प्रवेश गर्दैछौँ। विशेष गरी चाहिँ निशानेमा चाहिँ हामी किन जाँदैछौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा मन्दिर रहेको रहेछ। अनि त्यो मन्दिर चाहिँ अलिकति कता कता ओझेलमा परेको, दबिएर बसेको रहेछ। अनि त्यो मन्दिरमा चाहिँ अलिकति पानी पनि तातै आउँछ अरे भनेको सुन्यो। अनि त्यसकै आज हेर्नको लागि हामी हिँडिरहेका छौँ। र त्यसै गरी उता अगाडि धरानतिरका अध्यक्ष नेत्र काफ्लेज्यू हुनुहुन्छ भनेदेखि यता हाम्रो पत्रकार साथीभाइ मित्रहरू हुनुहुन्छ, यता हाम्रो पत्रकार कलाकार हुनुहुन्छ कमान सिंह राई।
ड्राइभर रे म चाहिँ।
ए आजको त मेरो ड्राइभर हो उहाँ, पठाउ हो। अनि हाम्रो नेत्र काफ्लेज्यू हुनुहुन्छ अध्यक्ष अगाडि, त्यसै गरी बसन्त बान्तावा राई हुनुहुन्छ, अशोक, त्यसरी अरू आउने क्रम जारी छ भनेदेखि अहिले हामी यहाँ आइसकेका छौँ र हामी जाँदैछौँ। कस्तो के रहेछ त अब होइन, हामी पनि हेरौँ न अब भनेर चाहिँ दगुरेर निस्किरहेको छौँ सबैजना। ल दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 13को यो भ्यू पोइन्टमा आइसकेका छौँ। विशेष गरी चाहिँ आज हामी यहाँ धरान 13 यो मा चाहिँ कहाँनिर यहाँ मलाई पनि थाहा भएन, आज सुनेर चाहिँ आइरहेको छौँ। विशेष गरी चाहिँ यहाँ एउटा ऐतिहासिक मन्दिर चाहिँ लुकेर रहेको ओझेलमा परेको मन्दिर रहेछ। त्यो मन्दिर को अवलोकनको लागि चाहिँ धरानतिरका अध्यक्षज्यूको संयोजकमा चाहिँ हामी आएका छौँ र धरानतिरका अध्यक्षज्यू सँगसँगै हामी पत्रकार साथीभाइ मित्रहरू सबैजना आएका छौँ। र कस्तो रहेछ के रहेछ त मन्दिर, के को मन्दिर रहेछ यो हामी तपाईँलाई जानकारी दिने नै छौँ। र यहाँ कहाँनिर छ भन्ने विषयमा पनि अब मलाई चाहिँ थाहा भएन, अब हामी जाने नै छौँ। अहिले अरू पनि आउनुहुँदैछ साथीभाइ मित्रहरू र हामी अहिले पर्खाइमा छौँ, यहाँ आउनुहुन्छ सबैजना। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला पुरा जानकारीको लागि भन्दै हामी अब जोडिने छौँ है त। दर्शकवृन्द, र अब हामी अगाडि बढ्यौँ है त। यहाँ सिँढीबाट चाहिँ झर्नु पर्ने रहेछ अनि सबैजना हामी यसरी जाँदैछौँ। अनि यो चाहिँ अलिक बाटो पनि धराप धराप रहेछ, यो एरिया चाहिँ अलिक ढल्किएको रहेछ, यस्तो रहेछ, तल हेर्नु पनि डरै लाग्दो। ओहो, यो चाहिँ पहिरोले होला है अशोक, पहिरोले निकै असर गरेछ। यो चाहिँ भत्किला भत्किला जस्तो रहेछ। छेउमा जानु चाहिँ मलाई डर डर लाग्यो, म माथि माथिबाट हिँडेँ। अब हजुरहरूले पुरा जानकारी लिनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ए यो सिँढीबाट जानुपर्ने रहेछ। अनि यो माथि माथि पो हो क्या, ओ my God, यो ठुलो गाडीहरूको चाहिँ भरोसा हुँदैन क्या, मलाई यो ठुलो गाडीको एकदम डर लाग्छ, यो ट्रकको चाहिँ। ओ डेन्जर डेन्जर, डरै लाग्छ डरै लाग्छ। के छ है? ए बल तल पो झरेछ त। ओहो, यसरी यसरी चाहिँ जाँदैछौँ हामी। यस्तो छ एरियाहरू। अनि हाम्रो पछाडिको टिमहरू चाहिँ उता हुनुहुन्छ, आउनु हुँदैछ। हामी यसरी जाँदैछौँ विशेष हजुर अनुगमनको लागि।
जय भगवान्। अब चाहिँ हामी उकालो लाग्यौँ सिँढीबाट, यसरी चाहिँ जानुपर्ने रहेछ भ्यू पोइन्टको छेउमा।
यहाँ सिँढीको बाटो यो भ्यू पोइन्ट छेउबाट चाहिँ उकालो लाग्ने सिँढीको बाटोबाट चाहिँ हामी उकालो लागिरहेका छौँ।
ल सबजना तपाईँहरू यहाँबाट आउँदा हुने रहेछ है। फाइनली यो पुरै
यसलाई खतरा पनि हुनेछ
एट
सिँढीको बाटो चढ्दा ओर्दा होइन।
आमामामा गलेर त हैरान पो भएन रहेछ त। म त सक्दिनँ क्या हौ।
यति नै झन् अब यसलाई अझै प्रमोट गरेर भाइरल बनाएर चाहिँ यो ठाउँमा जहिले आउनु पर्यो भने के गर्ने भने
खुट्टाको प्रब्लम छ नि त मेरो। आयो आउने हो, आज भगवान्ले बोलाएर त आएको हो त।
है, भगवान माग्नलाई धेरै नपुग्नुहुन्छ।
भगवान्को लागि त म त पुग्छु नि। यो बाटो पनि सरसफाइ गर्ने बेला भएछ अध्यक्षज्यू।
अब त्यसैको लागि हो यात्रा है।
ओहो, यति राम्रो बनाएको रहेछ, सरसफाइ भएन। यस्तो सिँढी फेरि कति ठाडो रहेछ भगवान्, म त सासै फुल्यो, बानी छैन हिँड्ने त्यो भएर। यहाँ चाहिँ डेन्जर पहिरो गएछ है, पुरै यस्तो बनाइदिएछ नि त। हो my God, यो बाटो त
यो सब
ए कस्तो हुँदैछ मेरो भाइ? हजुर हजुर, अलिक समस्या पऱ्यो है। हो
अझ यो पनि हुनाले गर्दा सजिलो हुनु है।
हो हो, यो त सिधै रहेछ नि त न त भिर। हो, निकै लगानीमा होला।
हजुर
बल्ल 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 भगवान् सास आयो, आइपुग्यो पछि। मन्दिर यही भाइ, देवी थान। ल जय देवी माता, देवी माताको दर्शन गर्न पाउन भाग्यमानी हो, आइपुग्न गाह्रो भयो।
हजुर,
बजेटको अभावले गर्दा केही नसके पनि यहाँ 2 फुट 3 फुट जति वालु छ, त्यहाँदेखि काँडो लगाएर खासै उ गर्न सकिएको छैन। र पनि हामीले चाहिँ अब यो हाम्रो वैशाखमा पूजा हुन्छ, यहाँ वैशाख पूर्णिमा यहाँ पूजा हुन्छ। अनि त्यहाँनिर चाहिँ साकेला
सँगसँगै
त्यही दिन हुन्छ। तलतिरको हरू पनि आउनुहुन्छ, सबैतिरको आएर यहाँ एक दिन कार्यक्रम हुन्छ। र यसमा चाहिँ हामीले धेरै पहिलादेखि नै यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीलाई लागि परेको, तर अलिकति हाम्रो आवाज चाहिँ अलिक सानो भयो जस्तो लाग्यो, किनभने अब आज त्यही भयो, अध्यक्षज्यू पनि आउनु भएको छ।
लागि पऱ्यो। पुगेन
यो चाहिँ खास धरान 4मा परे तापनि 13 र 4को लगभग रोडदेखि उँधो 4 भएपछि अब 13 भयो, त्यहाँदेखि माथि 4 हो, यो सिमानामै लगभग पर्छ। र यसमा हामी जति पनि यो मन्दिरको हामी यहाँनिर जस्तै सदस्यता भनौँ अथवा यहाँ हामी पूजा गर्ने चाहिँ 13 4 सबैको नजिक नजिकको मान्छे भेला भएर पूजा गर्ने चलन चाहिँ वार्षिक वर्षमा एकचोटि।
वर्षमा
अब तपाईँको वैशाखमा, वैशाख पूर्णिमा यहाँ ठुलै पूजा हुन्छ भनौँ न, लगभग 80-90 घर हुन्छ। यो देवी भयो होइन, सिंहदेवी भयो। अब हिजो अस्तिको दिन शनिबार हाम्रो फेरि उयो पल्लोपट्टि त्यो रुखमा संसारी पूजा पनि हाम्रो यहीँ हुन्छ। त्यहाँनिर संसारी, यहाँ अब देवी पूजा। संसारीमा पनि त्यस्तै हाम्रो 80-90 घर नै हुन्छ र यसमा पनि त्यति नै छ।
यो चाहिँ कुन देवी मन्दिर हो?
यो हाम्रो सिंहदेवी भन्छ। हजुर, पहिला चाहिँ अब बुढोपाकाहरूले को कुरा गरे अनुसार चाहिँ यहाँनिर चाहिँ पहिला अब योभन्दा अब घनाघोर जङ्गल थियो, बाघ लाग्थ्यो। अनि यस यो देवी चाहिँ भाकेपछि चाहिँ अहिलेसम्म पुगिरहेछ भन्दैछ मान्छेहरूले जति पनि अब यहाँको।
कसरी सुरु भएको थियो यो? अब पहिला त थियो कि कसरी सुरु भएको के जानकारी छ?
पहिला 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 अब कस्तो हामीले सुनेको भने चाहिँ यो चाहिँ जुन अब यता गाउँघरमा हुन्छ नि यो धामीहरू झाँक्रीहरू, उहाँहरूले चाहिँ त्यस्तो धामी झाँक्रीले चाहिँ पत्ता लगाएर चाहिँ यो ठाउँमा चाहिँ यस्तो यस्तो देवी छ, तिमीहरूले चाहिँ अब पुज्नुपर्छ भनेर स्थापना त्यसरी चाहिँ भएको अरे भन्ने सुनिन्छ। त्यहाँदेखि चाहिँ लगभग सालै पछि कन्टिन्यू नै पूजापाठ चाहिँ भइरहन्छ।
पूजा भयो। अब यहाँनिर यो तातो पानी पनि छ भन्ने कुरा सुनेको थियो, के हो यो?
तातो पानी भन्दा त्यो पानीको मन यतापट्टि हो, कुवा छ होइन, सानो कुवा छ, सानो
कुवै छ
त्यो हामी हेर्नु जान सक्छौँ।
कुवा सकिन्छ, यहीँ पल्लोपट्टि कुवा छ, त्यसमा अझै पनि पानी चाहिँ छ, सुकिसकेको छैन, छन् चाहिँ छ, तर पहिला जतिको भएको छैन, अलिक संरक्षण कम भएर त्यो सुक्ने क्रम जारी छ।
अहिले पनि होइन?
त्यसलाई पनि अब यसलाई चाहिँ हामीले पनि अलिक यसलाई संरक्षणको लागि चाहिँ हामीले अब हुनु चाहिँ अब सक्दो पहल गरिरहेछौँ।
संरक्षण गर्नु पर्यो।
त्यही अन्तर्गत नै यो पनि परेको हो, यो चौबिसे पैदल मार्ग पनि। नभए यो हाम्रो बाटो माथिबाट जाने हो, यो पैदल मार्ग चाहिँ अब यही देवीको थानलाई पनि उ गरेर चाहिँ हामीले चाहिँ यसरी अलिकति बाटोदेखि माथि नै पारौँ न, मुनि चाहिँ अलिक देवी थान जस्तो राम्रो हुँदैन, जुठो हुन्छ भन्ने खालको बुढोपाकाको कुरो आएपछि चाहिँ यो बाटोलाई चाहिँ हामी तल्लोपट्टि पारेर, नभए यो बाटो यसरी माथिबाट त्यो सर्वे चाहिँ पछि परिवर्तन गरेको यो चाहिँ।
यो कहिलेबाट तपाईँहरूले स्थापना र सञ्चालन गर्नुभयो?
यो स्थापना भएको त तपाईँको हाम्रो बाउहरूभन्दा पनि अगाडि, अब जुन एकजना बुढो मान्छे आउँदै हुनुहुन्छ उहाँहरूको बाजेको पालामा भनेपछि हाम्रो बाउहरूको बाजे भन्छ हाम्रो जुजु बाजेहरूको पालादेखि नै लगभग अन्दाजी यो 2027 सालमा त्यहाँ नापी भएको होइन, त्योभन्दा तपाईँको अगाडि धेरै अगाडिदेखि नै हो यहाँ चाहिँ पूजा थान पूजा गर्ने यो सुरुवात भएको चाहिँ भनौँ न। हामीले चाहिँ देख्यौँ न, हामी त अब सानै बचपन भइसकेपछि धेरै पछिबाट मात्रै हामीले थाहा भएर चाहिँ अब हामीले पनि बाबु बाजेले
स्थापना भइसक्दाखेरि
भनेपछि तपाईँहरू जन्मिनुभन्दा अगाडिबाट भनौँ न होइन।
अगाडि धेरै अगाडि धेरै अगाडि
र यहाँ चाहिँ अब तपाईँहरूले वर्षमा दुई खेप या एक खेप मात्रै, एक खेप मात्रै, त्यो बाहेक चाहिँ किन यहाँ चाहिँ अब हाम्रो दर्शन गर्नुको लागि चाहिँ अब धेरै अब होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरू विभिन्न मन्दिरमा होइन जाने गर्नुहुन्छ भनेदेखि यहीँ अब सिंहदेवी मन्दिर रहेछ, यो चाहिँ किन अलिकति ओझेलमा रहेको हो कि हाम्रो भक्तजनहरूले नथाहा पाएको हो कि?
एक खेप हामी चाहिँ यो हजुर हो, त्यो पनि हुनसक्छ थाहा नपाएर पनि। तर अब यसलाई चाहिँ हामीले बिस्तारै कस्तो भने अब वर्षमा एकचोटि मात्रै पूजा गर्दैछौँ अहिले चाहिँ। यो पछि अलिक राम्रोसँग व्यवस्थित गरिसकेपछि चाहिँ यसलाई चाहिँ अब भक्तजनहरूलाई चाहिँ जहिले पनि भक्तजनहरूलाई फुर्सद भएको बेला उहाँहरूलाई पाइक परेको बेला चाहिँ आएर दर्शन गर्नु मिल्ने तरिकाले नै सञ्चालन गर्ने भनेरै हामीले चाहिँ सुरु चाहिँ हामीले गरेका छौँ। अहिले यो बाँसको बारबेर पनि पोहोर परार आफै यसो गाउँको मान्छे बेला गऱ्यौँ, थोरै थोरै बजेट पनि आएको होला। अब यसलाई अलिकति वाल उठाएर त्यसमाथि चाहिँ हामीले काँडे तार लगाएर गेट लगाएर त्यसपछि चाहिँ भक्तजनहरू जहिले पनि आउँदाखेरि चाहिँ यसो गेट खोलेर पूजा गर्नु मिल्ने गरी।
भनेपछि यो मन्दिर चाहिँ यहाँ छ भन्ने कुरा चाहिँ भक्तजनहरूलाई अलिकति थाहा नभएको
थाहा छैन, थाहा नभएकै हो। जति हामीले यहाँ पुजिरहेछौँ 80-90 घरले, त्यति बाहेक अरू बाँकीकोलाई थाहा नभएरै पनि हो होला जस्तो लाग्छ। किनभने अब अलिकति हाम्रो यो प्रचार प्रसारको पनि कमी भयो, त्यही माथि अब अलिकति यो कस्तो भयो भने यहाँ अलिकति यो धनकुटे रोड, यो रोड हुनुभन्दा अगाडिदेखिको कुरो हो होइन। यो रोड खुलेपछि मान्छेहरू अब पहिला त यता 24 यही पैदल मार्गबाट हिँड्थ्यो, यो बाटो नहुँदा।
यही बाटो रहेछ नि
पछि बाटो भएपछि सबै मान्छेहरू त्यताबाट हिँड्न थाले, जति यहाँ गाउँको मान्छे छन् त्यतिले मात्रै गर्दाखेरि अलिकति ओझेलमा परेको पनि हुनसक्छ।
अनि के छ त अब तपाईँहरूको यसलाई चाहिँ कसरी अगाडि ल्याउने, सबै अब भक्तजनहरूलाई थपाउने तपाईँहरूको के छ योजनाहरू आउने?
अब त्यही त, अब जस्तै अब मिडिया, तपाईँहरू जस्तो मिडियाहरू मार्फत नै अलिक तपाईँहरूको पनि साथ सहयोग चाहिँ जरुरी देखिन्छ। अलिकति के अरे यो मिडियामा नआएर पनि होला, अहिलेको त त्यही सञ्चार माध्यमको जमाना, त्यही भएर पनि हामीले चाहिँ अब विशेष चाहिँ अब हाम्रो 13 को अध्यक्षज्यू उहाँलाई भनेर यहाँ हाम्रो यस्तो यस्तो छ भनेर अहिले मात्रै तुरुन्त अहिले भनेको होइन, उहाँलाई पनि पहिल्यैदेखि थाहा थियो, थाहा चाहिँ अब यसो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरो चाहिँ भइरहन्थ्यो। तर अब आज चाहिँ अब उहाँले नै सायद तपाईँहरूलाई खबर गर्नुभयो होला होइन, त्यही भएर अब यसरी नै अब यसलाई चाहिँ बिस्तारै अलिकति सबै सामु पुऱ्याएर यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर यसलाई चाहिँ अलिक सबैको साझा, अहिले त्यो गाउँको मात्रै भएर समग्र अब हाम्रो देवी देवताप्रति आस्था राख्ने सबै आम भक्तजनहरूलाई पनि हुने गरी नै यो मन्दिर पनि स्थापना गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ सोच चाहिँ छ।
साँझ बनाउनु पर्यो अब भक्तजनहरूलाई।
र त्यसै गरी यो मन्दिरमा चाहिँ अब कति मन्दिरहरूमा चाहिँ आफ्नो हुन्छ क्या तरिका पूजा गर्ने, यहाँ चाहिँ के छ तपाईँहरूको?
हजुर।
कतिले चाहिँ अब फलफुलले मात्रै पूजा गर्छन्, कसैले भोग पनि दिने गर्छन्, के छ तपाईँहरूको, कसरी गर्दै आउनुभएको छ, कसरी?
यहाँ चाहिँ हाम्रो यो भोग नै चढ्छ होइन, बलि नै चढाउने चलन छ यहाँ।
ए गरिने चर्छ
अब के अरे यो पठेक्री बाख्रादेखि लिएर अनि त्यसपछि कुखुरा, अन्डा अनि परेवा, यी सबैको यो चाहिँ कसरी हो भने यो अलिकति
सिंहदेवी मन्दिर भएको हुनाले गर्दाखेरि।
सिंहदेवी भएर र एक त यो हाम्रो यो राई जातिको मात्रै बाहुल्यता ज्यादा भएर पनि होला कि त्यो अनुसारले पुज्दै गरेको। सुरुमा जसरी बाबुबाजेहरूले गरे हामीले त्यसरी नै गर्दैछौँ म गर्नु चाहिँ अहिले चाहिँ।
सो एकदमै हामीलाई पनि आज खुसी लाग्यो कि आज सिंहदेवी माताको यो मन्दिरमा आउने अवसर मिल्यो।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
सो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनमा यो मन्दिरमा होइन भक्तजनको घुइँचो लागोस् होइन, यहाँ पनि होइन त्यो खालको व्यवस्था हजुरहरूले पनि गरिदिनु होला।
हजुर
एउटा ओझेलमा परेको होइन एउटा माताको मन्दिर रहेछ यहाँ, र अझै यसलाई राम्रो तरिकाले होइन यहाँ मन्दिरै बनाइदिनु होला पनि भन्न चाहेँ मैले चाहिँ।
हजुर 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 हजुर
तपाईँहरूको अब होइन समिति हुनुहुँदैछ, समिति मार्फत चाहिँ गर्नुभयो भने चाहिँ आउने दिनमा अझै राम्रो हुनेछ है।
हजुर। यसको समिति पनि छन् चाहिँ छ होइन। म चाहिँ समितिमा त्यो समितिमा छुइनँ होला, तर म चाहिँ अहिले यो कस्तो भने यो ठाउँको हाम्रो यो टोल सुधार समितिको चाहिँ
ए हजुर,
अध्यक्ष भएको हिसाबले थोरै।
ए सो एकदमै धन्यवाद हजुरलाई जानकारीको लागि।
हुन्छ
र अहिले हामी त्यहाँ पनि मन्दिरमा पनि गएर दर्शन गरेर म चाहिँ निस्किनेछु। सो धन्यवाद हजुर।
हजुर, हुन्छ हस्।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो निकेश राई, मेरो धरान 4, मेरो बसाइ यहीँ माथि शिखर पासमा। हजुर हजुर हजुर।
हस्, धन्यवाद। अहिले चाहिँ हामीले जानकारी लिए अनुसार चाहिँ यो मन्दिर चाहिँ धेरै अगाडिबाटै, हामी जन्मिनुभन्दा अगाडिबाट रहेछ। यहाँ बाहिरबाट मैले दर्शन गरेँ। र अब हामी यता फेरि अध्यक्ष ज्यूसँग।
अहिले पनि होटल व्यवसाय साथीहरूलाई सोध्यो भने दन्तकाली मन्दिरको फोटो कस्तो छ भने उहाँहरूको होटलमा अहिले पनि छैन। कसरी व्यवसाय गर्नुहुन्छ? बाहिरबाट आउने चाहिँ धार्मिक पर्यटकीय क्षेत्र भनेर चाहिँ धरान आउनुहुन्छ। धरानमा आएर चाहिँ एउटा होटलमा बस्दाखेरि तपाईँको यहाँ भएका मठ मन्दिर, यहाँ भएका चाहिँ संरचनाहरू, यहाँ भएका चाहिँ तपाईँका चाहिँ विभिन्न स्थलहरूको चाहिँ त्यहाँ कम्ती चिया खाने बेला चट्ट देख्न पाइयो भने पो हो यहाँ चाहिँ यो धरानमा चाहिँ के अरे दन्तकाली, यहाँदेखि म बसेका ठाउँबाट कम्ती यति किलोमिटरमा दन्तकाली मन्दिर छ, मैले त्यहाँ जानुपर्छ भन्ने उसलाई उसको कन्सेप्टमा आउँछ। एउटा यातायात चल्छ, एउटा यातायात सँगसँगै तपाईँ त्यो ठाउँमा गएपछि एउटा पूजाको थाली चाहिँ बिक्ला, त्यहाँभित्र पूजा गरेर फर्केर आइसक्यो, हात धुने पानी एउटा बोतल पानी लिएला, पर्यटन त त्यसरी जाने होला नि त। तर यहाँ हामीले हामीसित भएका कुरालाई पनि चाहिँ हामीले व्यावसायिक रूपमा ढाल्न सकेका छैनौँ। त्यो भएका कारणले धरानमा धेरै कुराहरू पिछडिएर बसेको अवस्था छ। जस्तै यो एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको चाहिँ सिंहदेवी मन्दिरको यो अहिले हेर्नुहोस् त, दुईवटा रुखा बिचमा त्रिशुल, चारवटा त्रिशुल मात्रै भएको छ। यो त हिजो हाम्रा बाबुबाजेहरू चाहिँ के अरे यो बाटो हिँडेर आउँदा पनि चाहिँ फुलपाती यसो टिपेर चाहिँ त्यहाँ राखेर ढोगेर चाहिँ हिँडेरका ठाउँ हो नि त। आज यसलाई संरक्षण गर्नुपर्ने दायित्व स्थानीय सरकारको हो कि होइन त? त्यो भएको कारणले गर्दा स्थानीय सरकारको चाहिँ गर्नुपर्ने भन्दा स्थानीय सरकारलाई पनि यहाँ चाहिँ व्यवसाय गर्नु भने सम्पूर्ण महानुभावहरूले, चाहे होटल व्यवसाय गर्ने होस्, चाहे चाहिँ कपडा व्यवसाय गर्ने होस्, सबैले आफ्नो तर्फबाट कम्ती भने दुईजना मात्रै भयो भने पर्यटन आउने वातावरण हामीले बनाउनुपर्छ। हामीसित त्यो वातावरण छैन। यहाँहरूले हेर्नु भएको छ। सुनिसकेपछि हाम्रो गोपाल गुरुलाई चाहिँ मैले के भने त्यस्तो मन्दिर छ भने किन तपाईँहरू चुप लगाएर बस्नुभएको, कम्ती अलिकति प्रचार प्रसार गरेर बाहिर त निकाल्नुपर्छ। अब कसलाई भन्ने के गर्ने भनेर चाहिँ हाम्रो गोपालजीले कुरो गर्नु, होइन त्यसो होइन, म मिडिया साथीहरूसित म कुरा गर्छु र म त्यहाँ एक दिन लिएर आउँला र तपाईँहरूको त्यहाँ चाहिँ यथार्थ के हो त्यो कुराहरू निकालेर चाहिँ बाहिर लिएर आएपछि त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी त्यसको व्यवस्थापन गर्न सक्छ, हामी लाग्नुपर्छ भनेर चाहिँ त्यही अनुरूप ल भनेर आज लिएर आएको। हाम्रो गोपाल गुरुको बुवा पनि आउँदै हुनुहुन्छ अहिले, ज्येष्ठ नागरिक उहाँ पनि आउनुहुन्छ।
ए
अब उहाँहरू चाहिँ उहाँका चाहिँ पुर्खादेखि नै चाहिँ यहाँ चाहिँ पूजाआजा गर्दै आउनुभएको होइन, त्यो कुराहरू उहाँले पनि चाहिँ अलिकति राख्नुहुन्छ। र गोपालजी चाहिँ आज कामको सिलसिला यहीँतिर जानुभएको हुनाले नभए हामी सँगै आउनेवाला थियौँ।
त्यो पहिलो चरणमा यहाँ हामीले के गर्न सकिने त्यस्तो देखियो आजको यो सर्वे हजुर हाललाई चाहिँ।
अहिले मैले देख्दा चाहिँ अहिले हाललाई चाहिँ ठुलो रकम पनि चाहिँदैन। यहाँहरूको मिडिया मार्फत आज जुन जुन प्रसारण हुन्छ, यो प्रसारण हुँदै म त्यस्ता धार्मिक क्षेत्रमा लाग्नुभएका जो महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो मन्दिरलाई अहिले हाल तत्कालै के गर्न सकिन्छ भने यसको घेराबेराका लागि तुरन्तै पहिलो नम्बरमा यसलाई घेराबेरा गर्ने, र यहाँ भएका मठ मन्दिरहरूलाई संरक्षण गर्नका निमित्त तत्काल केही पनि चाहिँ प्रवेश गर्न नसक्ने गरी एउटा घेराबेरा गरिसके पश्चात र एउटा विधिवत रूपमा एउटा समिति बनाएर यसलाई दर्ता गरेर अगाडि बढाउनु पर्ने देखिन्छ। त्यो संस्था दर्ता भएपछि यसको व्यवस्थापनको कार्यहरू बिस्तारै चरणबद्ध हिसाबले चाहिँ काम अगाडि बढ्छ।
जस्तै अध्यक्ष एउटा प्रश्न, हामी तातो पानी भन्छौँ, यहाँ पनि एउटा तातो पानी मूल छ भन्नुभयो। हिउँदो जाडो महिनामा चाहिँ त्यो तातो पानी आउँछ।
जाडो महिनामा आउँछ भन्ने कुरा छ।
यो तातो पानीमा स्नान गरिसकेपछि जिउमा भएका रोगहरू पखालिन्छन्, जान्छन् भनेर चाहिँ हामी म्याग्दीको त्यो तातो पानी नाकामा जान्छौँ होइन।
अब
अहिले हामीले यो ठाउँमा तातो पानी उम्रिन्छ भनेर देखिरहँदाखेरि अब यो सम्भवतः जाडो महिनाको लागि भए पनि यसलाई चाहिँ अलिकति प्रवर्धन गरेर एउटा पौडी जस्तो बनाइदिएर यहाँ आउने पर्यटकहरूको लागि एउटा तातो पानीको
म्याग्दे पौडीकै रूपमा चाहिँ नहुन सक्छ, तर यहाँ भएको कुरालाई संरक्षण गरेर एउटा सानो
जल चढाउने
कुण्ड टाइपको
पोखरी कुण्डसम्मको बनाउन सकेर त्योको पानी चाहिँ हामीले चाहिँ लिएर स्नान गर्दाखेरि
जल।
हो त्यो टाइपको
त्यसले के हुन्छ भन्ने कुरा चाहिँ पहिले हामी परीक्षण कालमै छौँ। अब यो अहिले ज्येष्ठ नागरिकले भएको हुबहु कुराहरू त हामीलाई भनिसक्नु भएको छ, त्यही कुरा मैले पनि यहाँ राखेँ। पक्कै अब ज्येष्ठ नागरिक आउँछ, तर तपाईँले भने जस्तो एउटा पोखरी बनाएर यहाँभित्र रहेको पानीलाई हामीले चाहिँ कम्तीमा त्यो व्यवस्थापन गर्न सकेर आउने चाहिँ भक्तजनहरूले पनि त्यहाँ चाहिँ सहज तरिकाले यो मन्दिरहरूले चाहिँ निर्माण हुँदै गइसकेपछि यहाँ विभिन्न चाहिँ चरणमा कामहरू हुँदा कम्ती यहाँ आइसकेपछि हामीले स्नान गर्न सक्यो भने पनि हामीले पनि चाहिँ केही पुण्य प्राप्त हुन्छ होला होइन। त्यो प्राप्त गर्ने वातावरण चाहिँ हामीले नै बनाउने र यो गर्नका निमित्त स्थानीयवासी, स्थानीय सरकार, प्रदेश सरकार सबै लागेर चाहिँ यसको चाहिँ प्रगतिका बाटोतिर लाग्नुपर्छ जस्तो लाग्छ।
हुन्छ।
दर्शक अध्यक्ष नेत्र काफ्लेज्यूले जानकारी दिनुभएको छ भनेदेखि अब हामी यहाँ पोखरी पानी उम्रिने रहेछ अनि तातो हुन्छ अरे। कस्तो रहेछ त? जय भगवान्। पहिला चाहिँ भगवान्लाई माफी माग्दै हामी अगाडि बढ्दैछौँ। अब हेर्दा पनि साँच्चै चट्टान रहेछ यहाँ चाहिँ झारी, यो झारीभित्र चाहिँ तातो हुन्छ अरे। कस्तो रहेछ त? ओहो, यस्तो रहेछ नि त। ओहो,
पानी उम्रिन्छ र यो पानी चाहिँ जाडो महिनामा चाहिँ तातो पानी आउने भनेर हामीले जानकारी पाएका छौँ र यो आज एउटा ऐतिहासिक यात्रामा आइरहेका छौँ।
ए यहाँभित्र रहेछ। ए यहाँ चाहिँ पहिला बाघ बस्थ्यो अरे दर्शक पनि, नभए बाघ बस्ने ठाउँ नि रहेछ यहाँ चाहिँ। यो पानी तातो छ छैन, म छु है त गएर ल। जय भगवान्, जय भगवान्। पहिला ढोक्नुपर्छ पहिला। जय भगवान्, जय गङ्गा माता। ए चिसो रहेछ। जय जय भगवान्।
जाडो महिनामा चाहिँ यो तातो हुन्छ अरे।
ल ठिकै छ, म अलिकति पानी पनि अमृत सम्झेर मैले पिएँ। जय भगवान्। ल अहिले चाहिँ जस पानी उम्रिरहेको रहेछ। यहाँ यो एउटा कुवा जस्तो पनि बनाइदिएको रहेछ।
निकै नै ठुलो उयसमा मात्र हो, चिसो याममा मात्र हो, जाडो महिनामा चाहिँ हुने अरे।
क्षेत्रफलमा फैलिएको छ।
यहाँ चाहिँ नाग नगेनी बस्नुहुन्छ अरे। पानी जल चढाएर पिउनु न, अमृत हो। अनि यहाँ चाहिँ पहिला बाघहरू पनि बस्थे अरे क्या, एकदम त्यो ठाउँ पनि त्यस्तो रहेछ।
पशु पक्षीले आएर चाहिँ पानी खानु पक्कै पनि गर्छ भन्ने मलाई लाग्छ।
ओहो, कुवा बनाइदिएको रहेछ, बनाइदिएको रहेछ।
सानो एउटा कुवा इँटाको चारैतिरबाट चाहिँ छेकर लगाएर चाहिँ त्यति बेला यो पानीलाई यहाँ
अनि वाल पनि उठाइदिएको रहेछ यो वरिपरि। दर्शक अब हामी त
बार्ने काम भएको थियो भनेदेखि यसरी तपाईँहरूले
यो हामी चाहिँ यसलाई उयो भन्थ्यौँ के अरे, अघि मैले के भन्थेँ,
ल दर्शक पनि यस्तो रहेछ। यहाँ चाहिँ अब तातो पानी चिसो महिनामा चाहिँ तातो हुन्छ अरे यो पानी, र गर्मीमा चाहिँ अब चिसो हुँदो रहेछ। अनि मैले यहाँको पानी मैले पिएँ पनि एकदम पानी पनि मिठो रहेछ है। अनि यहाँ चाहिँ पहिला बाघहरू पनि बस्थ्यो अरे क्या, अनि नभए यस्तो जङ्गल झारी रहेछ क्या, बाघ साँच्चै नै बस्थ्यो क्या जस्तो पनि लाग्यो मलाई त एकदम। ओहो, अनि नाग नगिनी बस्ने यो पानीमा चाहिँ। र वास्तवमा चाहिँ अब पानी तातो बिहान निस्किने चाहिँ त्यहाँ चाहिँ जहिले नाग नगिनी बसेको हुन्छ, त्यो भएर पनि तातो हुन्छ पानी।
एउटा फोटो खिचिदिन्छु ल सुभाष सर।
त्यही चाहिँ मैले भनेको थियो, यो हेर्नु न यस्तो छ अहिले, के न के अब यहाँ देवीमा आउँछ, यसो शरण गर्छ, तर अलिक चोखो निचो आउँदैन, पस्दैन जस्तो लाग्यो, अलिक जुठो पर्ला जस्तो छ। किनकि आउँछ यो अब बाटो खोलेको छ कि मान्छे आइरहन्छ, यहाँ हिँडिरहन्छ, अब फेरि माथि गएर हावा खानु जान्छ होइन,
भन्नाले चाहिँ चोखो नितो भन्नाले चाहिँ
यो मन्दिरमा
अब अलिक फोहोर हुन्छ,
खुल्ला भएर
फोहोरसोर गरिदियो, खुल्ला भइदियो, यो संरक्षण गरिदिए
खुल्ला भयो
भनेपछि यहाँ घुम्न आउने हाम्रो पर्यटक भनौँ न दाजुभाइ दिदीबहिनी चाहिँ अब अलिकति जुठो तरिकाले आउनुहुन्छ भन्नु खोज्नु भएको तपाईँले हो
हुन्थ्यो, बनाइदिए हुन्थ्यो।
होइन, त्यहाँ बाहिर होइन माता होइन के गर्ने, हिँड्ने डुल्नेले यहाँ दर्शन गर्नु पनि पर्छ, दर्शन पनि गर्छ होइन, तर अलिक चोखो नितोले पस्दैन जस्तो लाग्यो, अलिक त राम्रै आउँछ,
कि माता रानी नि जुठो भएर आउनुहुन्छ भन्नु खोज्नु भएको? हजुर,
नियत राम्रो भएर छिर्दैन भन्नुभयो
छिर्दैन।
नेट चाहिँ राम्रो भएर आउनुहुन्न रहेछ
नियत राम्रो
त्यसले गर्दा अलिक मजाले बनाएर यसले ढोका मजाले बनायो भने बाहिरबाट शरण लियो, यताउति गर्दा हुन्छ।
भने।
ऊ के भने अब भाइ बकल गर्दा पनि हुन्छ। अब कहिले हो हुन्छ, पूजाको बेला आयो होइन, अब त्यति बेला ल्याउँदा हुन्छ। अब
भनेपछि भाकल गरेको कुराहरू चाहिँ पुरा हुन्छ होइन त?
हुँदैछन् र त गर्दैछ, नभए त किन हुन्थ्यो र? अब होइन, गर्नेले गर्छ होइन, बाकल गर्छ, अब पछि ल्याउँछ, अब कोहीले बोको ल्याउँछ,
ए भनेपछि
पाथी कोही ल्याउँछ, कोही भाले ल्याउँछ होइन।
यहाँ चाहिँ भोकै चल्छ भनेपछि
अहिले यहाँनिर यो जुन तातो पानी छ नि, यो तातो पानी चाहिँ खास कसरी यो कहिलेदेखि यो यसरी पत्ता लगाउनु भयो यहाँले?
यो
यो यहाँको के छ संरक्षण अथवा यहाँको यो
होइन, अब जहिले गर्नु आएर अब पुण्य पूर्णिमा आएर म गर्छु भन्दा पनि भयो होइन। नभए सालमा चाहिँ पहिला यो दुधकुण्ड गर्छौँ,
अनि यसमा त जोडी सर्प पनि कुद्छ भन्ने सुनिन्छ नि।
खै अब कोही कोही बेला सपनामा देखिन्छ, विपनामा चाहिँ भन्दा पनि छ सर्प यत्रो छ, सेतो पनि छ अरे भन्दा सेतो चाहिँ देखेको छुइनँ है।
ए भनेपछि तपाईँको चाहिँ सपनामा आउँछ।
अनि यहाँको पानी चाहिँ जाडामा चिसो हुने, ए तातो हुने, गर्मीमा चाहिँ चिसो हुन्छ भन्छ नि, हो?
बिहान चाहिँ है, बिहानको पखमा चाहिँ तातो पानी हुन्छ।
त्यस्तै हो।
अब पहिला त पानीको दुःख, बिहानै आयो हेर्नु।
पहिले यहीँको पानी खानुहुन्थ्यो हजुरहरूले? ए
उत्तापट्टि दुइटै खान्छ, उतापट्टि यो चाहिँ खोल्लो छ, उतापट्टिको चाहिँ खानु ल्याउने, यताबाट जुठोबाट नुहाउनु चाहिँ बिहानै कुद्यो तातो हुने, अझै पनि तातो हुन्छ,
ए
बिहान चाहिँ।
बिहान चाहिँ तातो
त्यही भएर पनि यो बोट बिरुवा नमासेको हो, दुधकुण्ड भएको कारणले।
हुन्छ। त्यही त, यो के नलागे नलागे भएर त्यो अझै यसपालि अलिक निकै नै रोप्नु पऱ्यो भन्दैछु यो पिठारीहरू।
ए
ए यो
यो तपाईँहरूले रोप्नु भएको।
ए रोपेको, रोपेको होइन।
ए यो रोपेको त्यो मकै जस्तो।
त्यो ताराको फुल पनि हो, त्यो पनि रोपेको हो।
ल, अब यो के भयो भने नि बुवा, अब हजुरहरूसित अलि सारांश तपाईँहरूसित मैले बोलेका कारणले, गोपाल गुरुसित पनि मैले बसेर कुरो गरेको कारणले यो ऐतिहासिक एउटा चाहिँ सिंहदेवीको मन्दिर चाहिँ रहेको, यहाँ चाहिँ तातो पानी चाहिँ जाडोमा चाहिँ तातो पानी आउँछ, उ गरिन्छ।
यो चाहिँ त्यो फुल चाहिँ
अहिले तपाईँले भन्दा दुधकुण्डको रूपमा चाहिँ मान्नुभएको यो ऐतिहासिक कुराहरू छ भन्ने कुरा सुनेपछि अहिले सञ्चार माध्यमका साथीहरूलाई मैले यहाँ लिएर आएको। यो वार्ड 4 परे पनि 13 परे पनि हाम्रै हो, हामीले नै चाहिँ सबैले यहाँ चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज सञ्चार माध्यमका साथीहरूलाई लिएर आएर यसको प्रचार प्रसार पनि गर्नु पर्यो।
सबैको हो नि, हाम्रै हो नि। अब खोइ अब
र कोही इच्छुक हुने दाताहरूले होइन यो मन्दिरको व्यवस्थापन गरिदिन्छौँ, हामी चाहिँ यो गरिदिन्छौँ भनौँ भने यो मन्दिरको तार घेराबेरा गर्ने र यो व्यवस्थापन गर्ने र त्यो दुधकुण्डको पनि वरिपरि तार घेरा लगाउने, त्यसको व्यवस्थापन गर्ने कुनै त्यस्ता दाताहरू आयो भने सहयोगको लागि अपेक्षा पनि गर्ने भन्ने उद्देश्यले हामी यो आज चाहिँ सञ्चार माध्यम साथीहरूलाई लिएर पनि आयौँ।
के अरे
र यो 4 नम्बर वार्ड भए तापनि यसको संरक्षण गर्ने दायित्व धरान उपमहानगरपालिकाको पनि हो।
किन
त्यसमध्येको नगरपालिकाको चाहिँ सदस्य पनि म पनि भएको कारणले गर्दा यसलाई चाहिँ सबैले चाहिँ मिलेर संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथले आएका छौँ। विशेष गरी साथीहरूलाई चाहिँ मैले धन्यवाद पनि दिन चाहेँ। र यहाँ भएका कुराहरू अहिले अब चाहिँ बुवाले भनिराख्दा एक समयमा जिजु बाजेकै पालादेखिको चाहिँ यो चाहिँ मन्दिर चाहिँ स्थापना भएको, अब त्यो समयमा बाघ लाग्ने जो गर्ने होइन, अब अहिले चाहिँ जनघनत्व बढ्दै जाँदा यो अवस्था आए तापनि ऐतिहासिक पृष्ठभूमि बोकेको मन्दिरको उत्थानका निमित्त यहाँहरूको सञ्चार माध्यमबाट आज जो जो प्रसारण भइरहेछ, जो जसले सुनिराख्नु भएको छ, सुन्ने व्यक्तित्वहरूले कम्तीमा पनि यो मन्दिरसम्म आएर स्थलगत निरीक्षण गरेर यसलाई के गर्न सकिन्छ यहाँहरूको सल्लाह सुझावका निमित्त मैले अनुरोध पनि गर्न चाहेँ। र यहाँ आउनुहुने महानुभावहरूले यहाँ रहनुभएका ज्येष्ठ नागरिकहरूसित पनि चाहिँ भलाकुसारी गरेर के गर्न सकिन्छ उहाँहरूले दिएका कुराहरूलाई लिएर अगाडि बढ्नका निमित्त आग्रह गर्न चाहँदै मेरा भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद।
यो पहिला के यो रोड निस्केदेखि पो अलिकति
पहिला त्यस्तो है, पहिला चाहिँ छ्यातछ्याती थियो यहाँ है।
अलिकति कहाँ जुठो यो जुठो परेपछि बाख्रा खाने, गाई खाने
ए भनेपछि जुठो पर्दाखेरि चाहिँ विशेष गरी गाई बाख्रा चाहिँ तपाईँहरूको ध्वस्त बनाइदियो।
खान्थ्यो।
ए
आहा, त्यसरी चाहिँ थाहा हुने।
एकदमै शक्तिशाली मन्दिर रहेछ भनेपछि।
पहिला अब के न कि जब यो रोड निस्केदेखि चाहिँ त्यति साह्रो, नभए त पहिला त छ्याप
रोडभन्दा यो तलको ठुलो रोड, त्यो रोड बनिनुभन्दा पहिले नै यो थियो होइन?
ए
होइन। यो त जुजु बाजेदेखि भएको
हजुरहरू जन्मिनुभन्दा पहिला अगाडिबाटै।
त्यही भने नि, पहिला यहीँ यहाँ थियो अरे बाघले।
यो धरान धनकुटे रोड नबनिकन नै यो तपाईँहरूको स्थापना भएको थियो।
पहिला यो पूजा त पहिल्यैदेखि भयो।
जब अब त्यो जुठो पर्ने बित्तिकै चाहिँ तपाईँहरूको विशेष गरी चाहिँ अब बाख्रो गाई भैँसीहरूलाई चाहिँ बाघले खाने निस्किहाल्ने।
निस्किहाल्यो नि।
ओहो है।
अब यहाँ कहाँ थानमा नै घुर्ने।
ओहो।
अब पहिला यता थियो अरे यहाँनिर कहाँनिर यो पहिरो झऱ्यो, यो पनि जुठो भएर पहिरो झऱ्यो।
हजुर।
ए
त्यहाँदेखि त्यसी बोर्डबाटेमा कुद्नु थाल्यो। कुद्दै थियो भनौँ न, अब म सानो हुँदा कुद्दै थियो। अब मभन्दा म जन्मिनु अगाडि यो पहिरो झरेको रहेछ, त्यहाँदेखि त्यहाँ कुद्दै थियो।
ए
त्यहाँदेखि उहाँ चाहिँ के हो भने यो राजमार्ग बाटोले गर्दा साह्रै शिरमा फोहोर भयो र पानीको पनि अलिक दुःख।
ए
त्यस कारणले यहाँ 34 सालमा यता छरेको,
ए 34 साल
34 सालमा,
यता चाहिँ साह्रो यहाँदेखि
म जन्मिनुभन्दा अगाडि रहेछ।
हामी जन्मिनुभन्दा अगाडि 34 सालमा भनेपछि 34 सालदेखि चाहिँ यहाँ आएको हो यो।
यहाँनिर।
सो एकदम बालाई धेरै धेरै धन्यवाद जानकारीको लागि। सो दर्शक अहिले अध्यक्षज्यूले जानकारी दिनुभयो, त्यसै गरी यहाँका बासिन्दाज्यूले पनि जानकारी दिनुभयो। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि जोडिनेछौँ। यो अब यो चाहिँ विशेष।